दर्शकवृन्द नमस्ते। 3 महिना अघि जनताले भोट दिएर पठाएका सांसदहरूले बल्ल शपथ लिएका छन्। सांसदहरूको शपथसँगै संघीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आजदेखि प्रारम्भ भएको छ। नयाँ सरकारले काम सुरु गरिसकेको छ। प्रमुख प्रतिपक्षी दलको नेता पनि चयन भएको छ। अब जनअपेक्षा अनुसार काम होला कि फेरि पनि अलमल र बेमानीमै समय बित्ला? संविधान कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता सँगसँगै राजनीतिक स्थिरता र समृद्धिको बाटोमा मुलुक प्रवेश गर्ला कि नगर्ला, सबैको चासो यसैमा केन्द्रित रहेको छ। यिनै चासो र नेतृत्वले खेल्न पर्ने भूमिकाको सन्दर्भमा कुराकानीका लागि आज कार्यक्रम फायर साइडमा हुनुहुन्छ राष्ट्रिय सभाका सांसद तथा कानुनविद राधेश्याम अधिकारी।
तपाईँलाई मैले कानुन बनाउने अख्तियारी दिएँ, अनि कानुनको इन्टरप्रिटेसन गर्ने अख्तियारी पनि दिएँ, त्यस मुद्दा सुन्ने अख्तियारी पनि दिएँ, त्यसपछि त्यसलाई लागू गर्ने पनि अख्तियारी दिएँ। भनेपछि तपाईँले जेसुकै कानुनमा लेख्नुहोस् न, त्यो कानुनमा लेखेको कुरा यो कानुनको अर्थ यही नै हो भन्यो भनेदेखि हामीहरू चाहिँ के छ भनेदेखि त्यो कानुनको अर्थ अर्कोले होइन भन्ने त अर्को उ त छैन। तपाईँले जे भनिदिनु भयो त्यही कानुन हो। न्यायाधीशहरूको नियुक्ति पनि स्वतन्त्र निकायबाट नहुने, न्यायाधीशहरूलाई अनुशासनको कारवाही पनि यसले गर्ने, अनि अनुशासनको कारवाही कसरी गर्ने भन्ने कुरा यसैले निर्णय गर्ने, अनि कानुनको व्याख्या पनि त्यति मात्रै होइन, अदालतले हुनुपर्ने चाहिँ जुन व्याख्या हो त्यो अदालतको व्याख्या पनि मै गर्ने भन्छ। कानुनको व्याख्या पनि आफै गर्ने, संविधानको व्याख्या पनि आफै गर्ने, संविधान बनाउने पनि आफै, संविधानको व्याख्या गर्ने पनि आफै, संशोधन गर्ने पनि आफै। भनेपछि हामी कहाँ पुग्छौँ भन्दाखेरि एक ठाउँमा शक्तिको केन्द्रीयकरण हो। लोकतन्त्र र गणतन्त्रको निम्ति खतरा भनेकै त्यही हो। मैले अहिले तपाईँलाई भनेको त्यही हो। नहुनुपर्ने कुराहरूलाई पनि हुन्छ भनेर हिँड्न थालेपछि यो गणतन्त्र पनि खतरामा पर्छ, लोकतन्त्र पनि खतरामा पर्छ। गणतन्त्रमा nobody is above the law भने मतलब के छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने सिद्धान्तमा गणतन्त्रको व्यवस्था आधारित हुन्छ। अब यहाँ के हुन लाग्यो भन्नु छ भने कानुनभन्दा माथि चार दल छौँ भन्न थाले। संविधान बन्ने र नबन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो संविधान सभाको दृष्टिकोणले। संविधान बनिसकेपछि स्थायी चरित्रका कुराहरू वास्तवमा चाहिँ के छ भने केही पनि हुन्नन्, त्यो भोलि गएर चाहिँ परिवर्तन पनि भएर जान्छन्, संविधान संशोधन पनि भएर जान्छ। सबै कुरा फेरि पर्फेक्ट पनि हुँदैन, को छ पर्फेक्ट, कुन ठाउँमा के कुरा पर्फेक्ट भएको छ र। त्यस कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने संविधानको घोषणा हुनु चाहिँ सबभन्दा महत्त्वपूर्ण।
राधेश्यामजी, welcome to Fireside.
धन्यवाद।
आजको कुराकानी अहिले भर्खर हामीले हेरेको एउटा प्री फिल्म जुन थियो त्यसमा तीनवटा कालखण्डमा तपाईँले एउटा सिक्वेन्सियल कुराहरू गर्नुभएको थियो र अहिले भर्खरै एउटा नयाँ जनादेश प्राप्त गरेका छौँ र त्यही अनुसारले हिजो सङ्घीय संसदको दुईटा सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको शपथ समारोह पनि करिब करिब सकियो भनौँ। हामी कुन स्टेजमा छौँ नेपाली पोलिटिकल हिस्ट्रीको, हामी कुन स्टेजमा चाहिँ नि हामी पुगेका छौँ अब
वास्तवमा म पछाडि फर्केर हेर्दाखेरि जहिले पनि के देख्छु भने 7 सालदेखिको अहिलेसम्म आजको मितिसम्म पनि हेर्दाखेरि म स्थिरता स्थायित्व राजनीतिले लिइसकेको म देख्दिनँ, अझै पनि छैन।
अझै पनि
तर हामी बनाउने प्रयासमा चाहिँ छौँ। यसलाई स्थिर होस्, यो चाहिँ के छ भने राजनीतिले एउटा कोर्स लियोस् भनेर चाहिँ नेपाली जनताले कोसिस पनि गरिरहेछन्। तर पनि अहिलेसम्म पनि यो कुरा चाहिँ यसै हो भन्न सक्ने परिस्थिति भइसकेको छ भन्ने म ठान्दिनँ।
आजका मितिमा चाहिँ नि त्यसको इन्डिकेटर के, त्यतातिर तपाईँ आश्वस्त हुन नसकिरहेको कारण चाहिँ के?
पहिलो कुरा त के छ भन्नुहुन्छ भने एउटा कारण चाहिँ के हो भन्नुहुन्छ भने हेर्दाखेरि त 2/3 झन्डै सरकार छ, स्थिर हुनुपर्ने हो, जनादेश पनि प्राप्त छ। तर सानो कुरा मात्रैबाट उठान गरौँ न, फागुन 3 गते यो सरकार गठन भयो। आज हामी चाहिँ 21 गते कुरा गरिरहेका छौँ, सरकारले पूर्णता पाएको छैन, किन होला? एउटा सानो 2/3 लगभग 2/3 जनादेश पाएको हो, वाम गठबन्धनको सरकार छ, फागुन 3 गते 18 दिन भयो र चाहिँ यो सरकारलाई एउटा पूर्णता दिनको निम्ति कसले रोकेको छ?
18 दिन जति भयो आज।
हामी यहीँबाट नै एउटा कुरा विचार गर्न सक्छौँ। पहिलो कुरा
वान अफ the indicators चाहिँ नि सरकारले पूर्णता नपाउनु र जुन किसिमको गठबन्धन बन्ने प्रयास भइरहेको छ त्यो गठबन्धनको आन्तरिक किचलो अझै पनि केही रेसिडुअल हिसाबमा बाँकी छ भन्ने कुरा बुझौँ।
त्यो देखिन्छ। दोस्रो कुरा, हामीले नयाँ संरचनाहरू, राज्यको पुनर्संरचना गर्ने भनेर नयाँ संरचना सुरु गरेका छौँ। तपाईँ खबरमा सुनिरहनु भएको छ, स्थानीय तहमा पनि त्यो विज्ञता छैन, प्रदेशको स्तरमा पनि त्यो विज्ञता छैन, र चाहिँ यो सङ्घमा पनि हामीले कसरी काम गर्नुपर्छ भन्ने कुराको विज्ञताको अभाव छ भन्ने मलाई लाग्छ। यसमा समन्वय गर्न सक्यौँ, सामञ्जस्य गर्न सक्यौँ, सबै मिलेर चलाउन कोसिस गऱ्यौँ, एकले अर्कालाई सहयोगात्मक दृष्टिकोणले चाहिँ हेर्न सक्यौँ भनेदेखि यो चल्ने सिस्टम हो। यो कोअपरेटिभ भएर यो एकले अर्कालाई चाहिँ के छ भने सहकारिताको विकास गरेर चाहिँ जाने हो भने चल्ने हो। अब यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हेर्दाखेरि के देखिँदैछ भन्नुहुन्छ भने जायज र नाजायज मागहरू बढ्दै गइरहेको देख्छु। र जायज मागको बारेमा त त्यो सकारात्मक रूपमा लिन सकिन्छ, नाजायज मागको तपाईँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो आजै मैले एउटा चाहिँ लेख पढिरहेको थिएँ, एउटा पार्टीको चाहिँ नेताहरूले नै लेख्नुभएको लेख छ। अब संसारमा नभएको कुरा भन्सारको जुन ठाउँबाट जुन नाकाबाट भन्सार उठ्छ त्यो नाकाबाट उठेको भन्सार त्यही प्रदेशले पाउनुपर्छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि माग गरिएको छ, जुन कि सङ्घीय सरकारको सबभन्दा ठुलो चाहिँ त्यो चाहिँ के हस्तक्षेप गर्ने एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो भन्सार भनेको। किन दुई देशको अरू बहु विभिन्न देशहरूसँग गरिने व्यापार
Let's go अरिथमेटिकली नै जाउँ न, किनभने आज यही प्रसङ्गमा नै कुराकानी गर्नका लागि तपाईँलाई एउटा पार्टीगत हिसाबले तपाईँ राष्ट्रिय सभाको सदस्य हुनुभएको उपलक्ष्यमा, तर तपाईँको चाहिँ विज्ञताका आधारमा नै अहिलेको हाम्रो स्थिति तपाईँले जसरी बताउनु भयो, सङ्घीयतामा हामी गइसकेपछि जुन स्थानीय सरकार छ, प्रदेशका सरकारहरू छन् र केन्द्रीय सरकारको अहिलेसम्म पूर्णता नपाएको अवस्थाको जुन तपाईँले हामीलाई चाहिँ एउटा ब्ल्याङ्केट चित्रण गर्नुभयो नि, र जुन हिसाबले हामीले चाहिँ नि परिकल्पना गरेका थियौँ, हाम्रो यसलाई के भन्ने, विकेन्द्रीकृत शासन प्रणाली भनौँ वा अझ भनौँ यसलाई फेडरल स्ट्रक्चर अफ गभर्मेन्ट नै भनौँ, यसलाई विकेन्द्रीकरणको अभ्यास त हामीले पहिले पनि गरेका थियौँ। तर जसरी अहिले तपाईँले भन्नुभयो विज्ञताको कमी, विज्ञताको कमी, विज्ञताको कमी, तिनवटा तहमा त्यो विज्ञताको कमी भएका कारणले तपाईँहरूभन्दा पनि प्रतिनिधि सभाका सदस्यहरू चुनिएर आएको मङ्सिरमा हो, हिजो मात्रै तपाईँहरूले सांसदको ब्याज पाउनुभयो।
ब्याज पायौँ।
यो ढिलाइ, यो आदि इत्यादि, यो टेस्टेड नटेस्ट गरिएको चाहिँ नि समुद्रमा हामी हाम फालिसक्यौँ, पौडिन कतिको सजिलो छ?
त्यही त मैले के भनेको भन्नुहुन्छ भने अघि मैले यसको नकारात्मक पक्ष देखाएँ। तपाईँले के के इन्डिकेटरले गर्दाखेरि यो चाहिँ के छ भने अझै पनि सङ्क्रमणकाल लम्बिन्छ कि भन्ने कुराको मैले इन्डिकेट गरेँ त्यो नकारात्मक साइडबाट। अब पोजिटिभ साइडबाट भन्ने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भने हामीले त्यसै भएर मैले भने दुई तिहाईको कुरा होइन यसमा। अहिले सरकार चाहिँ दुई तिहाईको हुन्छ कि हुँदैन इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट के हो भन्नुहुन्छ भने जो जो मिलेर संविधान बनाएका छन् र जो जो मिलेर यो संरचना गर्नुपर्छ भनेर लागि परे ती ती दल, ती ती नेता, ती ती राजनीतिक शक्तिहरूको बिचमा अहिले पनि सहकार्य हुन जरुरी छ। त्यसो भयो भने के भने यसलाई पार पाउन सकिन्छ अहिले पनि। उदाहरणको लागि के छ भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा हामीले मान्नु के पर्छ भन्नुहुन्छ भने यो सङ्घीयता चल्नको निम्ति अथवा राज्यको पुनर्संरचना चल्नको निम्ति अहिलेको हाम्रो चाहिँ जुन व्यवस्था चल्नको निम्ति पहिलेबाट म फेरि कानुनको पनि विद्यार्थी भए हुनाले अन्यथा नसोच्नु होला, पहिलो कुरा कानुन बमोजिम यो मुलुक चल्छ भन्ने विश्वास दिलाउनु पर्यो सिंहदरबारबाट, नम्बर 1। नम्बर 2, कानुनको आर्बिट्रेसन अथवा आर्बिटर भनेको चाहिँ के छ भने सुप्रिम कोर्टै हो भनेर मान्नु पर्यो, किन संविधानले त्यही भनेको छ। अब यो दुईटा कुरा चाहिँ अहिले त्यो प्यारामिटरभित्र हामी चाहिँ खरो उत्रिन्छ कि उत्रिँदैनौँ आउने दिनमा सबभन्दा महत्त्वपूर्ण कुरा यो। सिंहदरबार इम्प्लिमेन्टर हो, सिंहदरबारले कार्यान्वयन गर्छ।
कार्यान्वयन गर्ने सिलसिलामा पनि कानुन छोड्नु भएन। अनि त्यो कानुन छोडेको कुराको कुनै पनि कुरा आयो भनेदेखि बिना दबाब बिना सङ्कोच कानुनको व्याख्या चाहिँ गरिदिनु पर्यो सर्वोच्च अदालतले यो, र त्यस कुरालाई फेरि मन्जुर गरिदिनु पर्यो। फेरि उसले भनेको हो
त्यो मन्जुरी गर्नका लागि तपाईँले जसरी अघि बताउनु भयो नि, एउटा सर्टन सहकार्यको आवश्यकता आज पनि छ।
हो हो
तर सहकार्यको कुरा गरिरहँदा हामी के देखिरहेका छौँ भने तपाईँ अहिले जसलाई प्रतिनिधित्व गरिरहनु भएको छ राष्ट्रिय सभालाई, त्यसैले पूर्णता प्राप्त गरेको छैन।
हो
त्यो 3जना सांसदहरूलाई यो सरकारले नोमिनेट गर्यो, उहाँहरूले शपथ लिन पाइरहनु भएको छैन। अघिल्लो सरकारले 3जनालाई पहिल्यै मनोनित गरेको थियो, उहाँहरू अदालत जानु भएको छ।
त्यही विषयमा
अब सहकार्यको गुन्जायस यस्तो राजनीतिमा त देखिँदैन।
तपाईँले भन्नुभएको कुरा ठिक हो। वास्तवमा चुनाव सकिने बित्तिकै र रिजल्ट आउने बित्तिकै प्रतिनिधि सभाले जुन बाटो देखाइसकेको थियो, प्रदेश सभाले पनि देखाइसकेको थियो, प्रतिनिधि सभाले पनि देखाइसकेको थियो। केही ठाउँमा हामीहरू चुक्यौँ। म उदाहरणको लागि भन्छु, पहिलो मुकाम तोक्ने कुरामा यसमा सरकारलाई अप्ठ्यारो पार्नु हुने थिएन भन्छु म। त्यो बेलाको सरकारलाई मुकाम सरकार कसले तोक्नु पर्थ्यो? त्यो बेलाको सरकारले। त त्यो सरकारले तोक्दाखेरि सबै मिलेर तोकिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। हामी त्यो चुक्या हो र यो सरकारले गर्ने कुरा हामीहरू पछि हेर्छौँ भन्ने कुरा थिएन त्यो। किन एक ठाउँमा मुकाम तोकिसकेपछि, प्रदेशहरूको मुकाम तोकिसकेपछि त्यसको फेरबदल गर्नु भनेको निकै नै गम्भीर कुरा हुन्छ भन्ने मलाई लाग्दछ र अहिले पनि तपाईँ त्यसको झिल्काहरू देखिसक्नु भएको छ। दोस्रो कुरा प्रदेश प्रमुखको नियुक्तिमा, गभर्नर भन्नुहोस् अथवा प्रदेश प्रमुख भन्नुहोस्, त्यसको नियुक्तिमा पनि मिलेर नै जानु पर्थ्यो। त्यो 7वटा प्रदेशका गभर्नरहरू त्यसलाई चाहिँ चलाउने हुने त्यो, किनभने हामी सुरुमै ती गभर्नर बनेको सेन्टरको प्रतिनिधि हो। सेन्टरको प्रतिनिधिलाई चाहिँ नियुक्ति गर्दाखेरि बाइपार्टिसन तपाईँको के छ भनेदेखि यो चाहिँ के छ भने हुनुपर्ने जस्तो मलाई लाग्छ। सबै मिलेर गर्नु पर्थ्यो होइन, पार्टिसन भएर गर्नुहुने थिएन। तर के भने त्यसमा पनि जितिरहेको पार्टीको चाहिँ अब ले चाहिँ त्यसलाई स्वीकार गरेन र यतिसम्म पनि भन्यो कि तपाईँले नियुक्ति गर्नुहुन्छ भने त्यसबाट हामी शपथ पनि लिन्नौँ पनि भन्ने मुख्य नेतृत्वबाट, अरूले भनेको भए केही पनि कुरा थिएन, मुख्य नेतृत्वबाट त्यो कुरा आयो। तर पछिबाट अन्ततगत के भने त्यसैले यस्तो जटिलता ल्यायो कि नगरी सुख भएन। त्यस कारण त्यो प्रदेश प्रमुखको चाहिँ के छ भन्दाखेरि नियुक्तिमा पनि त्यो प्रौढता परिपक्वता देखिएन। अनि तेस्रो कुरा यो तिनवटा सिटमा पनि म तपाईँलाई उदाहरण दिएर भन्छु। म 26 जनामा दुईचोटि म चाहिँ ऊ भएँ, पहिले राष्ट्रिय सभामा पाएँ, त्यसपछि संविधान सभामा म 26 जनामा पर्दाखेरि गिरिजाप्रसाद कोइरालाले नै मलाई मनोनित गर्नुभएको हो। जबकि चुनावबाट त के भने प्रचण्डको प्रचण्ड बहुमत आइसकेको थियो डाइरेक्ट इलेक्सनमा 121 सिटमा उहाँले जित्नु भएको थियो 240 सिट मध्येमा, तपाईँलाई सम्झना दिएर म। त्यति हुँदाहुँदै पनि त्यो 26 सिटमा उहाँले सबैलाई बोलाएर एमाले, माओवादी र आफू काङ्ग्रेस तिनटै मिलेर त्यो बेलाको शक्तिहरू मिलेर इभन राप्रपालाई पनि राखेर त्यो के छ भने उहाँले चाहिँ सिटको बाँडफाँड गरेर 26वटै सिटमा चाहिँ के छ भने उहाँले मिलाएर घोषणा गरिदिनु भयो। त्यसो मध्ये एउटा बेनिफिसियरी भन्नुहोस्।
तर तपाईँले जुन दृष्टान्त दिनुभयो तात्कालीन हिसाबको, त्यसमा जुन किसिमको एउटा राजनीतिक मनोबल देखाउनु भयो गिरिजाप्रसाद कोइरालाले, त्यो चिज वर्तमान सभापति, कङ्ग्रेसका सभापति र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ अलिकति त्यसलाई अल पार्टी इन्भल्भ गराउने इच्छा त्यति राख्नु भएन।
हो हो, मलाई त्यस्तो लाग्दैन। मैले चाहिँ यो ब्लेम गेममा गर्न खोजेको होइन। यहाँ कुरा के हो भन्नुहुन्छ भने त्यो सबै हामीले गर्न पाउनुपर्छ भन्ने आजको प्रधानमन्त्रीको चाहिँ दृष्टिकोण रह्यो। अनि त्यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो कुरा गर्न सम्भव छैन भन्ने त्यो बेलाको प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई रह्यो। हेर्नुहोस्, हामीले वस्तुगत रूपमा नै हेर्नुपर्छ। त जब हामी यसरी छलफल गर्छौँ भनेदेखि कसैप्रति तपाईँको लान्छना लगाएर समस्या वास्तविकता हो, वास्तविकता हो, हो हो हो।
यो लान्छना भन्दा पनि भावी पिँढीका लागि एक किसिमको रेकर्डिङ अफ हिस्ट्री नै हो यो।
त्यसैले मैले वास्तविकता के हो त भन्नुहुन्छ भन्दाखेरि त्यो बेलामा उहाँले मुकाम तोक्ने कुरामा पनि बोलाएर सबैसँग सल्लाह माग्न कोसिस गर्नुभएको थियो, त्यसमा पनि सहयोग नपुगेकै हो। के भनेर उठियो भनेदेखि त्यो बेलामा बैठकबाट कसरी उठ्यो भने मेरो जानकारीमा भएसम्म यो सरकारले मुकाम तोकोस्, त्यसमा किन ठाउँ ठाउँमा त्यो विरोधको स्वरहरू आइरहेको थियो र त्यो कुरा चाहिँ यदि तोकिसकेपछि के कुरा भएन भने हामी सरकारले हामी जिम्मेवारी लिएर गर्ने कुरा त हामी पछिबाट गर्छौँ, अहिले हामी बोल्दैनौँ भनेर चाहिँ उठ्यो।
तर जुन परिवेशको कुराकानी आज हामीले गरिरहेका छौँ र जस्तो किसिमको राजनीतिक संस्कार नयाँ नेपालमा देखिन थालेको छ, अब त्यसले यो नयाँ स्ट्रक्चरको नेपालको नयाँ पोलिटिकल स्ट्रक्चरलाई अघि बढ्नलाई, यसलाई गन्तव्यसम्म पुग्नका लागि, यसलाई पूर्ण रूपले कार्यान्वयन गर्नका लागि कस्तो किसिमको चाहिँ नि धुमिलो देखिरहनु भएको छ कि यो क्लियरै छ, यस्तै हो, यो टिदिङ प्रब्लम मात्रै हो?
होइन, यो यसलाई त्यसरी हेर्नु हुँदैन। यसमा कस्तो छ भन्नुहुन्छ भने अहिलेसम्म यो त्यो दाँती बसिसकेका छैन, मिलिसकेका छैन। दाँती नमिलेको अवस्था भएको हुनाले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यसमा सरकार जो हो सरकारमा म्याग्नेमिटी चाहिन्छ। हेर्नुहोस्, अब अहिले गभर्मेन्ट अफ the डेमा म्याग्नेमिटी चाहिन्छ, त्यो देखिनुपर्छ।
गभर्मेन्ट अफ the डेमा
किनभने मिलाएर लानु, अब जति पनि यसको चाहिँ भनौँ न अपरेसनल साइडमा फेलर गर्यो भनेदेखि प्रतिपक्षले के गुमाउने छैन। कसले गुमाउँछ त भन्दाखेरि चाहिँ सरकारले गुमाउँछ। हिजो गभर्मेन्ट इन वेटिङ हुँदा पनि उहाँहरूले सहयोग गर्नु भएन भने मात्रै अहिले तिनवटा दृष्टान्त मैले दिएको हुँ। गभर्मेन्ट इन वेटिङ त क्लियर भइसकेको थियो। गभर्मेन्ट इन वेटिङले त व्रत चाहिँ के छ भने जिम्मेवारी लिएर चाहिँ कुरा गर्नु पर्थ्यो जस्तो लाग्छ क्या त्यति बेलामा पनि। यसरी जाउँ, यो तिनवटा सिटमा पनि यसरी मिलाउँ, यो चाहिँ प्रदेश प्रमुख पनि यसरी मिलाउँ, आफ्नो के आयो त उहाँहरूकोबाट त्यति बेला मुकाम गर्दा पनि यसरी गरौँ, के लिड लिनु पर्थ्यो नि।
होइन, त्यो यो त अलिकति चाहिँ नि ह्याङओभर युक्त राजनीति भएन र राधेश्यामजी? फर इक्जाम्पल, एउटा नयाँ म्यान्डेट पाइसकेपछि एउटा जुन किसिमको रिजाउन्डिङ मेजोरिटी वर्तमान प्रधानमन्त्रीले हासिल गर्नुभयो र उहाँको आलाइजहरूको जुन साथ सहयोगले त दुई तिहाईकै कुरा करिब करिब छुन लागिसकेको, त्यो अवस्थामा the prime minister of the day राष्ट्रको नेता भएन र अब त फेरि सबैसँग सल्लाह गरेर उहाँ अगाडि बढ्ने चाहिँ नि उहाँले मनसाय राख्नुभयो भनेदेखि त उहाँको भिजन केही छ भने त्यो भिजनसँग सम्म पुग्नका लागि त व्यवधान बढ्ता खडा हुने भयो नि।
मलाई के लाग्छ भने अब हो यहीँनिर कुरा आयो, तपाईँले एकदम ठिक पोइन्ट ल्याउनु भएको छ। आजको प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हो, आजको देशको सरकार हाम्रो पनि सरकार हो। यो सरकार सफल हुँदाखेरि म हार्दिनँ, तपाईँ हार्नुहुन्न। राजनीति गर्नेहरूले चाहिँ के छ भनेदेखि अर्को चुनाव पनि उहाँहरू जित्नुहोस्, हामीलाई आपत्ति छैन, तर देशमा डेलिभरी हुनु पर्यो भन्ने कुरामा त तपाईँको र मेरो बिचमा मतभेद हुँदैन नि। सरकारले डेलिभरी गर्न सक्नु पर्यो। अब डेलिभरी गर्नका निम्ति चाहिँ के छ भने कुन कुन ठाउँमा उहाँहरूलाई अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ सोचौँ। मुख्य कुरा चाहिँ यो भन्दाखेरि संविधानले के लक्ष्य, संविधान कस्तो बनाएको छ भन्दाखेरि जस्तो उदाहरणको लागि न्यायाधीशहरूको नियुक्ति सरकारले गर्ने होइन। मैले त एउटा उदाहरणको लागि भनेको, कैयन देशमा सरकारले नियुक्ति गर्छ, कैयन देशमा सरकारले नियुक्ति गर्छ न्यायाधीश, तर यहाँ त के छ भने न्याय परिषदले गर्छ, न्याय परिषदको सिफारिसमा गर्छ। त्यस्तै न्याय परिषदमा को बस्छ भन्दाखेरि त्यसको स्ट्रक्चर हेर्नुहोस्, त्यो सरकारको भन्दा अलिक पृथक छ। एउटा खालि कानुन मन्त्री बाहेक सरकारको प्रतिनिधि भनेको एउटा कानुन मन्त्री र प्रधानमन्त्रीले तोकेको कुनै व्यक्ति छ भने त्यो हुन्छ। त्यो पनि अहिले प्रधानमन्त्रीले तोक्ने होइन, हिजोकै प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजीको बेलामा तोकिएको व्यक्ति हुनुहुन्छ। मैले हुन त अहिले पनि प्रचण्डजी र उहाँ एकाकार भइरहेको हुनाले प्रब्लम नआउला, तर मैले के भन्न खोजेँ भने हाम्रो पद्धति यस्तो छ। अर्कोतिर संवैधानिक परिषद हेर्नुहोस्, जसले चाहिँ सबै पदहरूमा चाहिँ नियुक्ति गर्छ, संवैधानिक पदहरूमा नियुक्ति गर्छ, त्यसमा पनि कोअपरेटिभ एटिच्युड देखाउनुपर्छ एकले अर्कालाई। अपोजिसनको लिडरले साथ नदिँदाखेरि तपाईँको त्यसको चाहिँ आधा तपाईँको चाहिँ कोल्याप्स गर्छ, यद्यपि नियुक्ति होला तर के चाहिँ विवादास्पद हुन्छ। त्यहाँदेखि अहिले विवादलाई चाहिँ के छ न्यूनीकरण गर्ने बेला हो, विश्वास जित्ने बेला हो। विश्वासलाई चाहिँ के छ भने एकले अर्कालाई चाहिँ के छ भने विश्वास गरेर अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब कैयन कानुनहरू यस्तो बनाउनु पर्नेछ, सैकडौँ लहरू बनाउनु पर्नेछ। यो फेडरलिजममा गएपछि हिजोको चाहिँ कानुनहरू चाहिँ एकदम अब्सोल्युट भइसकेका छन्, तिनलाई चाहिँ छोडेर नयाँ कानुनहरू बनाउनु पर्नेछ, चाङका चाङ बनाउनु पर्नेछ। त्यसमा सङ्ख्यात्मक रूपमा भन्दा पनि मेजर पोलिटिकल पार्टीहरूको बिचमा एउटा सहमति बनेन भनेदेखि निकै काम गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि म के देखिरहेको छु भने सहमति सहकार्य चाहिँ प्रधानमन्त्रीको ठाउँबाट खोजिनुपर्छ र खोज्दै जानुपर्छ भन्ने मलाई लाग्छ। यति मात्रै मैले भनेको।
राधेश्यामजी, अब म जुन प्रश्न राख्ने कोसिस गरिरहेको छु, मेरै तर्फबाट पनि यो प्रश्न राख्ने यो एप्ट समय हो कि होइन मलाई नै थाहा छैन, तर एउटा नयाँ संविधान जारी भइसकेपछि त्यसको कार्यान्वयनको चाहिँ नि कार्यान्वयनले पूर्णता पाउने आशमा जनमानस बसिरहेको बेलामा नेपालले नयाँ प्रधानमन्त्री र उहाँले नेतृत्व गर्नुभएको नयाँ सरकारको एउटा प्रारूपले पूर्णता पाओस् भनेर पनि अपेक्षा गरिरहेको अवस्थामा एउटा यसो हेर्दा छुच्चो, यसो हेर्दा अपोजिसनले गर्न मिल्ने तर अरूले चाहिँ नि यसलाई अन्डर the कार्पेटै राख्न पर्छ भन्ने टाइपको एउटा विषयमा उठान गर्न चाहन्छु। देशले प्रधानमन्त्री पाउनुभन्दा अगाडि ऊ जुन प्रतिनिधि सभाको चाहिँ नि सदस्य हो, त्यसको सदस्यताको शपथै नलिकन ऊ प्रधानमन्त्री नियुक्त हुन्छ र उसले प्रधानमन्त्रीको शपथ खान्छ। मलाई बुझाइदिनुहोस्, मैले यसलाई मैले अघि नै पनि भने, मैले यसलाई चाहिँ नि यसलाई एउटा रुखो सुखो छुचो प्रश्न गर्न खोजेको होइन कि एउटा प्रेसिडेन्सको लागि यो ठिक भयो।
तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो। म तपाईँलाई भन्न के चाहन्छु भने प्रधानमन्त्रीको नियुक्ति एउटा च्याप्टरमा छ, प्रतिनिधि सभाको सदस्यहरूको चाहिँ शपथ ग्रहण लगायतका कुराहरू चाहिँ अर्को च्याप्टरमा छ। यो साँचो कुरा हो हाम्रो संविधानमा। यहाँ अर्थ के गर्न कोसिस गरियो भने प्रधानमन्त्रीको चाहिँ शपथ गराउने काम प्रतिनिधि सभाको सदस्य नभइकन पनि गराउन सकिन्छ, त्यो शपथ नगरिकन गर्न सकिन्छ भन्ने दृष्टिकोण चाहिँ लिइयो र त्यही बमोजिम चाहिँ अहिलेको सबै काम कारवाहीहरू भए। र त्यसमा
त्यो दृष्टिकोणलाई स्पेस छ वर्तमान संविधानमा।
थप दृष्टिकोण के पनि भयो, यो पनि म प्रश्न गर्न चाहन्छु आज, किन यो सबै जनताको बिचमा एयर हुने भए हुनाले। एउटा कुरा के भनियो भने 47 सालको संविधान आएपछि त्यो बेलामा पनि यस्तै किसिमको चाहिँ शपथ लिनुपर्ने व्यवस्था प्रतिनिधि सभाका सदस्यहरूलाई थियो, तर त्यो नलिँदै इमिडिएटली चाहिँ के छ भनेदेखि चाहिँ शपथ गराइएको थियो भन्ने कुरा पनि आएको छ। यो दुई यो पनि यो सँगसँगै जाओस् न कुराहरू। त्यो प्रेसिडेन्टलाई हेर्दाखेरि यसरी चाहिँ के छ भने अहिले त्यो शपथ नलिँदाखेरि के बाधा पर्दैन भन्ने तर्कहरू नभएका होइनन्। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने दुईवटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा, त्यो बेलामा संवैधानिक राजतन्त्र भएको मुलुक थियो र संवैधानिक राजालाई कुनै पनि अदालतमा चुनौती दिन सकिँदैन थियो। त्यो बेलामा जे प्र्याक्टिस बनाइयो त्यो प्र्याक्टिस आफ्नो ठाउँमा थियो। अहिले हामी गणतन्त्रमा छौँ, हामीले कुनै पनि कानुनको कुनै पनि संवैधानिक व्यवस्थाको फुकेर पालना गर्दै जानुपर्छ अहिलेको परिस्थितिमा। किनभने आज कुनै पनि यो कुराहरू पनि के छ भने मुद्दाका निम्ति उठान हुन सक्ने विषयवस्तु बन्न सक्छ र कोर्ट यसमा चापमा पर्छ, दबावमा पर्छ यस्ता कुराहरू गयो भने। त्यस कारणले सबभन्दा पहिले अब यति मात्रै फरक तपाईँलाई म बताएर यसलाई कुरालाई चाहिँ म चाहिँ बिट मार्ने कोसिस गर्छु कि प्रतिनिधि सभाका सदस्य नबनेको व्यक्ति प्रधानमन्त्रीको निम्ति योग्य हुँदैन। मान्छेहरू के भन्छन् भने भारतको दृष्टान्त दिन्छन्। भारतमा मैले बुझेसम्म राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउँछ, जस्तो कि मनमोहन सिंह, जस्तो कि देवेगौडा, त्यहाँको चाहिँ राष्ट्रिय सभामा सदस्य हुनुहुन्थ्यो तर उहाँ प्रधानमन्त्री हुनुभयो।
तर भारतको अमेरिकाको दृष्टान्त भन्दा पनि हाम्रो संविधानले के लेखेको छ?
मैले भनेको भन्दा पनि हाम्रैमा पनि हाम्रोमा यसो छ, प्रतिनिधि सभाको सदस्य नबनिकन त्यो मान्छे प्रधानमन्त्रीको निम्ति योग्य हुँदैन। अब प्रतिनिधि सभाको सदस्य कतिखेर हुन्छ मान्छे, यो चाहिँ विचार गर्ने कुरा हो। यो हेर्दाखेरि रौँ चिराएको जस्तो कुरा छ। प्रतिनिधि सभाको सदस्य भइस् भनेर निर्वाचन आयोगले चाहिँ प्रमाणपत्र दिएपछि त्यो मान्छे प्रतिनिधि सभाको सदस्य हुन्छ कि? जस्तो कि हिजो हामीले शपथ खाएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य बन्यौँ, यसबिचको चाहिँ अन्तर छ कि छैन? मेरो विचारमा अन्तर छ। हुनु के पर्थ्यो भन्दाखेरि प्रतिनिधि सभाको सदस्यले पहिले शपथ ग्रहण गर्थ्यो, त्यसपछि ऊ संसदीय दलको नेतामा चुनिन्थ्यो, त्यसपछि ऊ प्रधानमन्त्रीको रूपमा चाहिँ शपथ ग्रहण गर्थ्यो। यो चाहिँ ठिक अर्डरमा जान्थ्यो भन्ने मलाई लाग्छ, आज पनि लाग्छ। त्यस कारणले गर्दा यो चाहिँ भएन। यो नभएको कुराले गर्दाखेरि अब त्यसको परिणामहरू के हुन्छन् भनेदेखि यसमा चाहिँ अलिकति जनमत चाहिँ के भनेदेखि सरकार बनाउन ढिलो भइरहेको कारणले गर्दाखेरि जनमत चाहिँ यो चाँडोभन्दा चाँडो होस् भन्ने चाहिँ थियो र त्यसको चाहिँ फाइदा चाहिँ अहिले उठ्यो। होइन भनेदेखि यो चाहिँ अहिले के भने संवैधानिक प्रक्रिया चाहिँ अलिकति उल्लङ्घन भएर नै भएको भन्ने म ठान्दछु।
तर यो लोकतन्त्र गणतन्त्र हाम्रो लागि नयाँ प्र्याक्टिस हो। यो प्र्याक्टिसमा चाहिँ नि परिणाम ठुलो हो कि प्रक्रिया ठुलो?
दुवै हो। प्रक्रियामा यदि हामी चुक्दै गयौँ भने, प्रक्रियालाई मिच्दै गयौँ भने, प्रक्रिया मिच्दै जाने बानी बसाल्यौँ भने मलाई के लाग्छ भनेदेखि यो व्यवस्थित चल्दैन। प्रक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हो र परिणाम पनि उत्तिकै महत्त्वपूर्ण हो। हामी प्रक्रियालाई थिचोमिचो गरेर एकैचोटि चाहिँ के छ भने एन्सर ठिक छ भन्न सक्दैनौँ। प्रक्रियागत रूपमा चाहिँ के छ भने पुरा गरिसकेपछि मात्रै एन्सर ठिक र बेठिक हुने कुरा आउँछ। हामी यो लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ। लोकतन्त्र र प्रजातन्त्रमा प्रक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि प्रक्रियालाई हामी चाहिँ थिचोमिचो गर्छौँ, गर्नुपर्छ, पाउँछौँ भन्ने कुरो सोच्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब एकैछिन ताजा ताजा कुरा, यो अन्तर्वार्ता सकिएपछि तपाईँ पनि जानुपर्ने थलो संसदै हो र आजदेखि संसदीय कारवाही सुरु हुँदैछ।
सुरु हुन्छ।
अब नयाँ परिपाटीमा प्रतिनिधि सभा र सङ्घीय संसद चाहिँ नि दुई सदनात्मक हुन्छ भनेर हामीले उल्लेख गरेका छौँ। नडाटी भनिदिनुहोस्, यतिका धेरै संसद, यो दुई अर्को सात गर्दा हामी 9 संसदको देश भइसक्यो, 757लाई पनि संसदै मानौँ।
अझ 757 पनि भन्नु छ, त्यहाँ पनि छ संसद।
अब यो सङ्घीय संसदमा चाहिँ नि दुई सदनात्मक संसदको चाहिँ नि जुन परिकल्पना हाम्रो संविधानले गरेको छ, कतिको आवश्यक थियो? सङ्घीय संसदमा चाहिँ नि दुई सदनात्मक संसदको चाहिँ नि जुन परिकल्पना हाम्रो संविधानले गरेको छ, कतिको आवश्यक थियो? अलिक क्रिटिकली।
अनि ठिक छ। हेर्नुहोस्, हामीले त्यहाँ यो मैले पटक पटक अन्त पनि भनेको छु र आज पनि भन्छु, पहिले संविधान निर्माण हुँदाको अवस्थामा यो अविश्वासको बिचमा बन्यो। हेर्नुहोस्, यो संविधानलाई निर्माण गर्दाखेरिको अवस्थामा धेरै विश्वासको बिचबाट विश्वासको जगमा उभिएर संविधान बनेको चाहिँ होइन। त्यस कारणले गर्दा के भयो भन्नु छ भने कुन संस्था आवश्यक छ र कुन संस्था आवश्यक छैन भन्ने कुरा भन्दा पनि त्यो संस्थाहरूलाई निर्माण नगर्दाखेरि के कसो हुन्छ भन्ने कुरामा हामीहरू चाहिँ बढ्ता छलफल त्यो चाहिँ गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पर्यो। उदाहरणको लागि अब यो प्रतिनिधि सभा मात्रै कतिवटा मुलुकमा त एउटै ऊ पनि छ नि, दुईवटा छैन। अब त्यसमा गर्ने काम के त भन्दाखेरि चाहिँ त्यहाँ एउटा कुरा के आएको थियो भने चाहिँ यो चाहिँ house of province upper house बन्नुपर्छ भन्ने सोचबाट हामीहरूको कुराकानी छलफल चल्यो। किन भन्नुहुन्छ भने अब फेडरेसनमा गइसकेपछि प्रतिनिधि सभाले त सबै कुरा अरू अरू हेर्ने भयो, तर चाहिँ त्यो तलको चाहिँ प्रदेशको अथवा स्थानीय तहका कुराहरू कसले हेर्छ त भन्दाखेरि त्यो चाहिँ यसले हेर्नुपर्छ भन्ने एउटा कुरा। त्यसै कारणले के गरियो भन्नुहुन्छ भने हेर्नुहोस् त, हिसाब मिलाउनुहोस्, 7वटा प्रदेशमा जनसङ्ख्याको आधारमा आएको होइन नि, 7वटा प्रदेशमा 8-8वटा सिट बाँडियो। हेर्नुहोस्, त्यो 7 8 56 भयो, 3जना चाहिँ मात्रै मनोनीत भयो होइन। 7 8 56जना किन गरियो त भन्दाखेरि यसमा पनि ठुलो विवाद भयो। यो त जनसङ्ख्याको अनुपातमा हुनुपर्छ भन्ने एउटा माग त भएकै थियो, तर पनि त्यस कुरालाई स्वीकार गरिएन। किन गरिएन भन्दाखेरि उदाहरण के भन्दाखेरि यस्तै ठाउँ भएको सेनेट चाहिँ अमेरिकामा हुँदा सानो भए पनि ठुलो भए पनि दुई दुईवटा चाहिँ स्टेटको चाहिँ सिट आउँछ त्यहाँ चाहिँ भनियो। तर त्यहाँको सेनेटको पावर, त्यहाँको सिनेटको चाहिँ प्रिभिलेज, त्यहाँको सेनेटको चाहिँ एक्सर्साइज अफ पावर जुन छ त्यो र हाम्रो उस्तै छ त भन्दा छैन। फेरि कुरा यहाँ छ। अब अहिले भन्दाखेरि त्यो बेलामा डिस्कसन एउटा बाटोबाट गयो, हुँदाखेरि अर्कोतिर पुग्यो। जस्तो उदाहरणको लागि यसैमा पनि भनौँ न, हामीले राष्ट्रिय सभामा अध्यक्षता गर्ने कसले भन्ने कुरामा किन एउटा नयाँ अध्यक्ष थप्ने, भाइस प्रेसिडेन्टले नै गरे भइहाल्छ नि, भाइस प्रेसिडेन्टसँग नि काम छैन, अफिस त एउटा भइसक्यो, प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट हामी राखिसकेपछि भाइस प्रेसिडेन्टलाई अन्त पनि दिने चलन छ, त्यो पनि गरौँ भन्ने भन्यो, अब त्यो पनि गर्न सकिएन। मैले यहाँलाई दृष्टान्त दिँदाखेरि नि छलफल चले, कुरा भयो, तर त्यो कुरालाई गर्न सकिएन। अब आज मलाई के लाग्छ, मलाई हिजो पनि प्रेसले सोध्यो, अब तपाईँहरूको भूमिका के त भने, एउटा त कानुन बनाउने भूमिका हो राष्ट्रिय सभाको भने, दोस्रो चाहिँ मलाई अहिले के लागिरहेछ भन्नु चाहिँ मैले छलफल पनि चलाइरहेको छु साथीहरूसँग, यसलाई हामीले चाहिँ के छ भने यो फेडरेसनकोमा ओभरसाइट गर्ने एउटा चाहिँ के छ समिति बनाएर राष्ट्रिय सभामा राखौँ र हामीले हेरौँ। किनभने हामीहरूलाई निर्वाचनबाट आएको हामी कसबाट भन्दाखेरि लोकल बडीका नेताबाट, मेयर, डेपुटी मेयर अथवा चाहिँ प्रमुख के अध्यक्ष उपाध्यक्षबाट एउटा त्यो कन्स्टिट्युएन्सीबाट आयौँ, अर्को प्रदेशको चाहिँ के छ भन्दाखेरि सांसदहरूबाट आयौँ। भनेपछि त हामीहरू जुन कन्स्टिट्युएन्सीप्रति हाम्रो चाहिँ जवाबदेही छ त्यसको ओभरसाइट गर्ने कमिटी त हाम्रो हुनै पर्यो नि भन्ने मेरो दृष्टिकोण।
र तिनीहरूको बिचमा सामञ्जस्यता ल्याउनको निम्ति, समन्वयात्मक व्यवस्था गर्नको निम्ति पनि सरकारको एउटा दृष्टिकोण बनिरहला। तर हामी
त्यसभए राष्ट्रिय सभाको अधिकार के भनेर अब पो खोज्न पर्ने अवस्था हो।
होइन, यसो भयो, राष्ट्रिय सभाको अधिकार के के छ भन्ने कुरा चाहिँ तपाईँको परम्परागत रूपमा भन्नुहुन्छ भने म पहिले राष्ट्रिय सभामा पनि बसेर भएको हुनाले यो कानुन निर्माण गर्ने संस्थाको रूपमा हो होइन, र चाहिँ कानुन निर्माण गरिसकेपछि अब त्यसपछि त्यसलाई के के फङ्सन दिने भन्ने कुरा चाहिँ हाम्रो बिचमा सभामुखको, राष्ट्रिय सभाको अध्यक्षको र हामीहरूको बिचमा बसेर चाहिँ के छ भने एउटा छलफल गरेर टुङ्ग्याउने कुरा त बाँकी नै छ। तर त्यसको परम्परागत कुरा मात्रै होइन, अहिले मुख्य कुरा चाहिँ मलाई के लागिरहेछ भन्नुहुन्छ भने यो प्रदेश र स्थानीय तहको बिचमा जुन किसिमको अहिले चाहिँ ऊ देखिराखेको छ, यो कसरी चल्ने कसरी चलाउने भन्ने कुरा जुन चाहिँ आइराखेको छ, त्यसको ओभरसाइट गर्ने कमिटीको रूपमा चाहिँ यसलाई बनाउनै पर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ र म त्यसलाई पुस गरिरहेको छु। अहिलेको स्थिति चाहिँ त्यो हो। तर संविधानले यो स्पष्ट गर्दैन, संविधानले स्पष्ट गर्दैन।
अब यो क्षेत्राधिकारहरू अलिकति चाहिँ नि क्लियरली जनमानसले पनि बुझ्नुपर्छ भनेर मैले आज यो प्रश्नहरू उठाइरहेको छु। अब भनौँ न, राष्ट्रिय सभाको त कतिपय दायित्व इङ्गितै होला वा यसलाई इङ्गित छ भनेर मानिएको छ, केही क्षेत्राधिकारलाई चाहिँ नि यसरी गर्नु पर्ला भनेर एउटा प्रारम्भिक खाका पनि तयार हुँदै होला।
छ
प्रतिनिधि सभाको चाहिँ नि क्षेत्राधिकारको कुरा गर्ने हो भने के लेखेको छ संविधानमा, के के बताएको छ?
प्रतिनिधि सभाको अधिकार चाहिँ एउटा सरकार निर्माण गर्ने, एउटा सरकार निर्माण गरेपछि त्यसलाई जवाफदेही बनाउने र सरकारलाई चाहिँ के भने विघटन पनि गर्ने, यो तीन अविश्वासको प्रस्तावद्वारा त्यसलाई हटाउने पनि एउटा त्यो यो मुख्य अधिकार उसको त्यो भयो। दोस्रो कुरा चाहिँ के छ भने बजेट, मनी बिल जुन छ त्यसलाई पास गर्ने र त्यसमाथिको कन्ट्रोल गर्ने, पर्समाथिको कन्ट्रोल गर्ने, कुन ट्याक्स लगाउने कुन ट्याक्स नलगाउने भन्ने कुराको चाहिँ सर्वाधिकारै छ भने नि हुन्छ। हामी कहाँ त आउँछ आउनु त राष्ट्रिय सभामा, तर हामीले खालि सजेसन मात्रै दिन सक्छौँ र एकदमै त्यो कमजोर छ। त्यो राष्ट्रिय सभाको सबभन्दा विक पक्ष चाहिँ त्यही हो। अब तर प्रतिनिधि सभाको त्यो सबभन्दा ठुलो अधिकार हो। त्यसपछि गएर उसको विभिन्न कमिटीहरूमा पनि त्यो चाहिँ के छ भने जस्तो संसदीय सुनवाई समिति भयो, संसदीय सुनवाई समिति भयो, महाभियोग समिति भयो, यिनीहरूमा पनि के छ भने उसको चाहिँ स्ट्रेन्थ चाहिँ धेरै बढी छ।
संसदीय समितिहरू,
कतिमा राष्ट्रिय सभा पनि छ, दुवै मिलेर संयुक्त चाहिँ कमिटीहरू पनि छन्, तर पनि के छ भने उनीहरूको स्ट्रेन्थ बढी छ। किन भन्दाखेरि
राष्ट्र प्रमुख र उपराष्ट्र प्रमुखको चुनाव चयन,
राष्ट्रिय चयनदेखि लिएर हरेक कुरामा चाहिँ के छ भने फरक छ हामीहरूको र उनीहरूको बिचमा। हाम्रो वेटेज राष्ट्रपतिको चाहिँ चुनावको लागि त बराबरै छ त्यो वेटेज चाहिँ हाम्रो र उहाँहरूको। तर केमा फरक छ भन्दाखेरि चाहिँ जस्तो कमिटी बस्छ नि, अब यो संसदीय सुनवाई समिति,
यो अपोइन्टमेन्ट्सहरूसँग सम्बन्धित।
संसदीय सुनवाई समितिमा हाम्रो सङ्ख्या कम हुन्छ, स्वाभाविकै पनि छ, हाम्रो सङ्ख्या माथि पनि कम छ, हामी 59 जना छौँ, उहाँहरू 275 जना हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि 275 र 59को बिचको पनि रेसियो मिलाउनु पर्यो। त त्यो हिसाबले चाहिँ के छ भने कमोबेसीमा चाहिँ फरक पर्न जान्छ। र मुख्य कुरा प्रतिनिधि सभाले कुनै पनि बिल पास गरिसकेका छ र हामीले सुझावसहित अथवा संशोधनसहित पठायौँ भने उनीहरूले त्यो कुरालाई नै मन्जुर गर्छु भन्यो भनेदेखि हाम्रो केही पनि लाग्दैन। त्यस कारण उनीहरूको बढ्ता पावर
अब यो संसदीय समितिहरूको पनि अलिकति चाहिँ नि रेफरल सम्झना गरौँ न। विगतमा चाहिँ नि सार्वजनिक लेखा समिति भनौँ, त्यो चाहिँ नि अपोजिसनलाई चेयर गर्न दिने प्रचलन जस्तो थियो। अहिले संविधान त त्यसमा केही चिज इङ्गित गरिएको छ?
छैन, त्यो कन्भेन्सनै मात्रै हो, कन्भेन्सनभन्दा बाहिर केही पनि छैन। फेरि सबभन्दा रमाइलो कुरा त के छ यहाँ भने, गएको म अनुभव सुनाउँछु संविधान सभामा। पहिलेबाट के थियो भन्दाखेरि जो अपोजिसनमा थियो त्यो पछि सरकारमा गयो, जो पहिले सुरुमा के छ भने अपोजिसनलाई दिने भनेर अपोजिसनलाई दिइयो, त्यो बेलाको अपोजिसनलाई दिइयो, पछि उनै सरकारमा गयो, तर सरकारमा गएपछि त्यो छोडिएन। त्यस कारण हाम्रो यहाँ तपाईँको के छ भने त्यो भनेको कुराहरू पनि त्यो सरकारमा जाने बित्तिकै छोड्नु पर्थ्यो नि, किनभने त अपोजिसनको चाहिँ चेयर गर्ने तपाईँ अहिले भन्नुभएको दृष्टान्त दिइकन भन्नुभएको थियो नि, तर त्यो गरिएन। त्यस कारणले गर्दाखेरि यहाँ के हुन्छ कसो हुन्छ थाहा छैन। अर्को पनि म कुरा भन्छु, अहिले नै अर्को एउटा अब प्रेसिडेन्टको निम्ति, अब भविष्यको निम्ति हामी बाटो कुन बाटो जाने, के भनिएको छ भन्नुहुन्छ भने सभामुख जुन पार्टीको हो उपसभामुख अर्को पार्टीको हुन्छ भनिएको छ। सभामुखमा यदि चाहिँ के छ भने जुन लिङ्गको छ त्यसको विपरीत लिङ्ग चाहिँ के छ भनेदेखि उपसभामुख हुन्छ भनेर भनेको छ हाम्रो संविधानले, होइन? राष्ट्रिय सभामा पनि त्यही छ। अब त्यो अर्को पार्टी भनेको को हो? अर्को पार्टी भनेको आज एकाकार हुन गइरहेको एमाले र माओवादीमा दुईटा पार्टी त अहिले पनि हुन् विधिवत रूपमा। के त्यो उपसभामुखको पद उसको लागि छुट्याइएको हो? यहाँनिर तपाईँको नि ख्याल गर्नुपर्ने कुरा चाहिँ यो हो। संसदलाई हामी कसरी अगाडि बढाउँछौँ अथवा चाहिँ के छ भने प्रतिनिधि सभामा अब अर्को पार्टीको चाहिँ हुन्छ भनेको अर्थ चाहिँ के छ भने एउटामा माओवादीको भयो भने अर्कोमा एमाले भन्या हो कि त्यसको चाहिँ के मेन अपोजिसनलाई भन्या हो कि अथवा चाहिँ के छ भने चौथो वा पाँचौँ पार्टीलाई भन्या हो कि के हो? यी प्रश्नहरूमा हामी कुन बाटोबाट जान्छौँ? राष्ट्रिय सभामा पनि त्यही स्थिति छ। त्यही कारण मैले यहाँलाई अहिले भन्न खोजेको कुरा चाहिँ यति मात्रै हो कि हामीले अब बाटो बसाल्ने बेला हो, यो बाटो बसाल्ने बेला हो। यो बेलामा हामीले बाटो बिगार्दै गयौँ भनेदेखि हामीलाई अघि मैले भनेको कुरा फेरि फर्केर आउँछ। सङ्क्रमणकालीन अवस्थाको चाहिँ हामी फेरि एउटा शिकार हुन गइरहेका छैनौँ भन्ने हुन जान्छ। अनि यसैलाई अब ल यसलाई
तपाईँहरूलाई समेत शङ्का छ यसमा?
हेर्नुहोस्, यो त मैले अघि नै भने नि, संविधान हामी शङ्काको बिचमा हामीले एकअर्का नपत्याएर बनाएको संविधान हो। यो अहिलेको चाहिँ यो 3 महिना किन लाग्यो सरकार बनाउनलाई? यसको पृष्ठभूमि छ नि। यसको पृष्ठभूमि के छ भन्नुहुन्छ भने जब संविधान बन्दै थियो एक थरीले के भने भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचनको चाहिँ सबै जिम्मा संविधानमा लेख्ने होइन, त्यो त प्रदेशलाई छोड्नुपर्छ, प्रदेशले चाहिँ चुनाव गराउँछ, प्रदेशबाट नै ह्यान्डल गरिदिनुपर्छ। स्थानीय तह कस्तो प्रदेशमा कस्तो चाहिँ स्थानीय तह चाहिन्छ भन्ने कुराको उनलाई नै चाहिन्छ, यो गर्न आवश्यक छैन भन्ने माग भएको थियो। अर्का थरीले के भने होइन, यो त के भने एउटा सिंहदरबारलाई 7वटा 8वटा 11वटा 15वटा सिंहदरबार बनाउने कुरा आयो, यो हामी मन्जुर गर्दैनौँ। स्थानीय तहमा पनि भर्टिकल्ली विकेन्द्रीकरण पनि हुनु जरुरी छ, पावरको चाहिँ विकेन्द्रीकरण पनि हुनु जरुरी छ र होरिजेन्टली सङ्घ पनि बन्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिले नै प्रदेशको पनि अधिकार, गाउँको पनि अधिकार, नगरको पनि अधिकार र सङ्घको पनि अधिकार के छ्यानम्यान हुनुपर्छ भनेर भन्यो। तर त्यसमा कति ल्याप्सेजहरू भयो होला, काम गर्दै जाँदाखेरि त्यसलाई सच्याउँदै जाने हो, त्यो आफ्नो ठाउँमा
तर अहिले फर the records, जनमानसको चाहिँ नि बेनिफिटका लागि हामीले सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको मोटामोटी कुरा गऱ्यौँ। प्रदेश संसदको चाहिँ नि क्षेत्राधिकार कतिको वेल डिफाइन्ड छ?
वेल डिफाइन छ, गर्ने कोसिस गरिएको छ। तर के छ भन्नु छ भने त्यसमा पुगेन भन्ने एक थरीको माग छ, भनाइ छ। जो प्रदेश चाहिँ सङ्घीयतामा जाने खोज्नेहरूको चाहिँ के जहिले पनि कोसिस के भइरहेछ भन्दाखेरि त्यो पावर चाहिँ के छ भने पुगेन भन्ने छ, प्रदेशलाई चाहिँ बढी पावर चाहिन्छ भनेर भन्ने छ। अब त्यो त के छ भन्नु भने एक्सर्साइजले हुने कुरा हो, हेर्नुहोस्
त्यही त तपाईँले अघि यो कन्भर्सेसनको सुरुवातमा पनि गर्नुभयो कि कसैको लेखलाई उद्धृत गर्दै कि कुनै पनि प्रदेशमा परेको कस्टम्सको नाका वा भन्सारको नाकाबाट उठेको राजस्व चाहिँ नि त्यही प्रादेशिक सरकारले
हुनुपर्छ भन्ने कुराको तर्क
भन्ने एउटा तर्क। अब सुरक्षाको कुरा छ, रिसोर्सेसको चाहिँ नि इन्कमका कुरा छन्, रिसोर्सेसको इन्भेस्टमेन्टका कुराहरू छन्,
रेभेन्यू यसमा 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 चाहिँ के छ, सबै छ।
रेभेन्यूको कुरा छ, ट्याक्सेसको कुरा छ।
ट्याक्सेसहरू तिनै तहमा उठाउने कुरा छ, खालि त्यसलाई बाँडफाँड गरिएको छ। तर अब यहाँलाई थाहा नै छ होला कि 3 नम्बर प्रदेशमा जति ट्याक्सहरू उठ्छ, रेभेन्यूहरू उठ्छ, अरू कुनैमा पनि उठ्दैन। हाम्रो 3 नम्बर प्रदेश अझ साँच्ची भने काठमाडौँ सेन्ट्रिक जुन चाहिँ ग्रोथ छ, त्यो चाहिँ ग्रोथले गर्दा के छ भन्नुहोस् भने अहिले केही वर्षका लागि आउने कि अझ एक दशक डेढ दशकसम्म पनि यो प्रदेश सबभन्दा भाइब्रेन्ट र यो सबैलाई चाहिँ के छ भने वितरण गर्नुपर्ने प्रदेश चाहिँ यो भएर बस्छ आउने दिनहरूमा। देखिया कुरा हो, त्यो आज देखिया होइन, त्यो संविधान बनाउँदा पनि देखिया थियो र त्यो त्यस कारण त्यसका निम्ति हामीले रिसोर्सको एलोकेसन कसरी गर्ने, त्यसको फर्मुला कसरी बनाउने, त्यसलाई इन्डिपेन्डेन्ट आयोग कसरी बनाउने, प्राकृतिक स्रोत साधनको र रेभेन्यूको डिस्ट्रिब्युसन कसरी गर्ने, यो सबै कुरामा ध्यान पुर्याइएको छ। तर अब काम गर्दाखेरि फङ्सन त्यो त संविधानले त्यो एउटा खाका न कोर्छ, तर भोलि काम गर्दै जाँदाखेरि तपाईँको के छ भनेदेखि अप्ठ्यारो पर्ने र नपर्ने भन्ने कुरा त फङ्सनल र अपरेसनल पार्ट हो। हेर्नुहोस्
एक्ज्याक्टली। अब सुरक्षाकै कुरा गर्ने हो भने राष्ट्रिय सेना केन्द्रीकृत नै हुन्छ भन्ने एउटा ब्ल्याङ्केट अन्डरस्ट्यान्डिङ छँदैछ।
न
तर जुन अपरेसनल सुरक्षा एपारेटस छ, पुलिस, सशस्त्र प्रहरी, अब तिनको फङ्सनालिटीलाई पनि रिडिफाइन गर्नुपर्ने अवस्था छ क्यारे। अब अर्को एउटा अनुसन्धान विभागलाई अहिले प्रधानमन्त्री मातहत लगियो, त्यो लगियो मात्रै होइन कि सम्पत्ति शुद्धिकरण त्यसलाई पनि त्यहाँ लग्यो, भनौँ न प्रधानमन्त्रीको क्षेत्राधिकारलाई राजस्व अनुसन्धानलाई पनि लग्यो।
लगियो, त्यसलाई पनि लगियो, राजस्व अनुसन्धानलाई पनि लगियो।
अब यो जुन प्रधानमन्त्रीको क्षेत्राधिकारको चाहिँ नि व्यापकतातर्फ जुन उन्मुख जस्तो देखिएको छ नि, त्यसले यो डिसेन्ट्रलाइज फेडरल स्ट्रक्चरको चाहिँ नि सरकार वा चाहिँ नि फेडरल संसदहरू को जुन परिकल्पना छ त्यसलाई कन्ट्राडिक्ट गरिरहेको जस्तो देखिँदैन?
तपाईँलाई म एउटा रमाइलो कुरा सुनाउँछु। त्यो संविधान बनाउँदैखेरिको त्यसले धेरै कुरा क्लियर गर्छ। नेपाल पुलिसलाई चाहिँ के छ भने संविधानमा लेख्नै हुँदैन, यो त प्रदेशभित्र पर्छ। दुईवटा कुरामा सहमति भइसकेको थियो, यो आर्म पुलिस र यो जुन हामी के भन्छ सशस्त्र प्रहरी बल भन्छौँ नि, सशस्त्र प्रहरी र यो आर्मीको बारेमा दुविधा भएन, यो चाहिँ सेन्टरमै बस्छ भन्ने कुरा दुविधा भएन।
रेगुलर पुलिस, आर्मी त।
सेन्ट्रल इन्टेलिजेन्स पनि यहाँ बस्छ भन्ने कुरा पनि विवाद भएन। तर नेपाल पुलिस चाहिँ यहाँ बस्दैन भन्ने कुरा भयो। एक थरीको भनाइ बस्दै बस्दैन भन्ने कुरा भयो, एक थरीको भनाइ होइन यसबारेमा चाहिँ हामी धेरै बुझेका छैनौँ, यसबारेमा के कुरा बुझौँ न त भनेर हामीले एउटा फर्मर एआइजी नामै भनौँ राजेन्द्र बहादुर सिंहलाई हामीले बोलायौँ। नलेजेबल मान्छे पनि हुनुहुन्छ, उहाँ रिटायर पनि हुनुहुन्छ, उहाँले राम्रोसँग हामीलाई चाहिँ पर्सपेक्टिभ बताउनुहुन्छ भनेर बोलाएपछि उहाँले राम्रोसँगले, हामी 15 जना थियौँ, त्यो के भने त्यो एउटा कमिटी थियो, त्यो कमिटीमा आएर उहाँले राम्रोसँग बताइदिनु भयो कि चाहिँ के छ भने 5वटा एरियामा नेपाल पुलिस सेन्टरमा पनि बस्नुपर्छ। जस्तो उहाँले भन्नुभयो सेन्ट्रल फरेन्सिक ल्याबको निम्ति, इन्टेलिजेन्स सेयरिङको निम्ति, ट्रेनिङका निम्ति र चाहिँ पुलिसहरू सबै नेपालभरका एकै खालका हुन् भनेर त्यसको मापदण्ड, त्यसको पाठ्यक्रम अथवा के भन्नुहुन्छ त्यसको लेभल मिलाउनको निम्ति होइन। त्यसपछि पाँचौँमा गएर चाहिँ के छ भने अनि इन्टरपोलको त्यो चाहिँ उसको निम्ति, अरू मुलुककोसँग चाहिँ उ गर्नको निम्ति, यी 4-5वटा एरियामा चाहिँ के छ भने सेन्ट्रल पुलिस नेपाल पुलिस पनि रहन्छ भनेर उहाँले सम्झाउँदाखेरि सबै छ्याङ्ग भयौँ र गऱ्यौँ, त्यो राख्यौँ। हेर्नुहोस्, मैले तपाईँलाई के उदाहरण दिएको भन्नुहुन्छ भने अब यो कुरा चाहिँ के नबुझ्नेको लागि अब डे टु डे तपाईँको शान्ति व्यवस्था कायम गर्ने भनेको प्रदेश सरकारकै जिम्मामा जान्छ, त्यो नर्मल पुलिसले नै गर्ने कुरा हो। जस्तो मुद्दा लगाउने, यसो गर्ने, उसो गर्ने सबै कुराहरू चाहिँ नर्मल पुलिसको त्यो उसमा जाने हो, त्यसमा कुनै विवाद भएन। तर अब एउटा प्रदेशबाट अर्को प्रदेशमा भाग्ने, अर्को प्रदेशमा चाहिँ अपराध गरेर जानेहरूको निम्ति, त्यसको निम्ति त फेरि पनि चाहियो नि त, त्यो सेयरिङ चाहियो, सबै कुरा चाहियो। त्यहाँदेखि यी सबै कुराहरू त्यसै भएर के छ भने यो जम्मै हाम्रो निम्ति नयाँ अनुभव छन्, नयाँ ऊ छ। अहिले नै सिडिओ कसको मुन्तिर हुने होइन, अपरेसनल पार्टमा नि सिडिओ सेन्टरको हुने कि सिडिओ भनेको चाहिँ के छ भने प्रदेशको हुने भन्ने कुरा पनि त अहिले आइरहेको छ नि होइन। अब यस्तो यी कुराहरू आइरहेका छन्। हामीले अदालतलाई चाहिँ प्रष्टसँगले के गर्यौँ भन्नुहुन्छ भनेदेखि हिजोकै परिपाटीमा लग्यौँ, जुन त्यसलाई पनि हुन्न भन्ने यहाँ थियो। यहाँ त के प्रदेशकै सर्वोच्च अदालत चाहिन्छ भन्ने कुरा भएको थियो र चाहिँ के भने सङ्घीय सर्वोच्च अदालत छुट्टै, प्रदेशको सर्वोच्च अदालत छुट्टै भन्ने कुरा नि आएको थियो। तर हामीले त्यो बेलामा कसरी चित्त बुझायौँ अन्ततोगत्वा भन्दाखेरि हामीहरू चाहिँ के छ भने विभिन्न मुलुक जोडिएर चाहिँ सङ्घ बनाए त होइन नि। अहिले हामी त एउटा भइरहेको मुलुकलाई चाहिँ के छ भने बाँडफाँड गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि न्याय पद्धति त एक किसिमकै हुनुपर्छ तलदेखि माथिसम्म भन्ने कुरामा पछि अन्ततोगत्वा पहिलो संविधान सभाबाट भएको भएदेखि अलिक फरक खालको हुन्थ्यो, त्यसमा धेरै नै अप्ठ्यारो परेको थियो। तर दोस्रो संविधान सभामा आउन्जेलसम्म धेरै थिरियो भन्नु पऱ्यो कुरा। र चाहिँ अदालतलाई चाहिँ हामीले चाहिँ हिजो जस्तो थियो त्यही परिपाटीमा नै हामीले अगाडि बढायौँ।
राधेश्यामजी, अब अहिले भनौँ न संविधानको पूर्ण कार्यान्वयन हुनका लागि वा गर्नका लागि देखिएका चुनौतीहरू र अप्ठ्याराहरूको एउटा सरसर्ती हामीले चाहिँ नि पुनरावलोकन गऱ्यौँ अथवा चाहिँ नि अवलोकन गऱ्यौँ। अहिले अब तातो कुरा गर्ने हो भने न्यायालयको कुरा तपाईँले गर्नुभयो, न्यायालय र हाम्रो फ्रेटर्निटी प्रेस बिचको चाहिँ नि जुन किसिमको तिक्तता अथवा स्वतन्त्रता, त्यसको अधिकार क्षेत्रको बहस अहिले विहङ्गम रूपमा चलिरहेको छ नि। अब यो कार्यान्वयनमा गइरहेको, पूर्ण कार्यान्वयनमा गइरहेको नेपालको नयाँ संविधान र यी डिस्क्रिपेन्सिजहरूलाई तपाईँ एउटा कानुनवेत्ताको आँखाले कस्तो देखिरहनु भएको छ?
म यसलाई अहिले धेरै नै अप्ठ्यारो परिस्थितिमा गइरहेको देखिरहेको छु। पहिलो कुरा म के भन्छु भन्नुहुन्छ भने सैद्धान्तिक दृष्टिकोणले हेर्दाखेरि अदालत भनेको पनि नागरिक संस्था हो, प्रेस पनि नागरिक संस्था हो। प्रेसलाई हामीले चौथो अङ्ग मान्छौँ, उसलाई तेस्रो अङ्ग मान्छौँ। यो दुवै के छ भने जनताको विश्वासमा बस्छन्, जनताले विश्वास गर्दाखेरिसम्म मात्रै चल्ने संस्थाहरू हुन्। यद्यपि त्यसमा संवैधानिक पावर शक्ति छ, प्रेसमा चाहिँ के छ भनेदेखि त्यो छैन। तर पनि यी दुवै चाहिँ के छ भने नागरिक संस्था हुन्, होइन, संसद होइन, कार्यकारिणी होइन। किनभने संसदसँग नै त्यो पावरलाई चाहिँ के छ भनेदेखि चाहिँ ऊ गर्न सक्ने तागत छ। यदि अदालत, त्यस कारणले अहिले जे भइरहेको छ अदालतको र प्रेसको बिचमा जे जस्ता कुराहरू भइरहेका छन्, यो तपाईँको अनपेक्षित कुराहरू भइरहेका छन् भन्ने मलाई लाग्दछ। र यसबाट जो हारे पनि, अदालत हार्यो भने पनि, प्रेस हार्यो भने पनि, यो चाहिँ नोक्सान कसलाई पर्छ भने नागरिकलाई पर्छ, नागरिक समाजलाई पर्छ, नागरिकहरूको चाहिँ हक हितलाई पर्छ। म किन यसो भनिरहेको छु भन्नुहुन्छ भने, मानिलिनुहोस् आज अदालत हार्दाखेरि पनि अदालत उठ्न समय लाग्छ, अदालत चाहिँ आफ्नो चाहिँ जुन चाहिँ गरिमा जोगाउन नसकेको कारणले गर्दाखेरि त्यसबाट चाहिँ के छ भने त्यो ठाउँमा पुग्नको निम्ति निकै समय लाग्छ। म उदाहरण दिएर भन्छु, 1975 पछि जुन चाहिँ न्यायाधीशहरूको चाहिँ नियुक्तिहरूमा चाहिँ इमर्जेन्सीको कालमा जुन चाहिँ नियुक्तिहरू भए भारतमा, त्यसपछि भारतीय जुडिसियरीलाई उठ्न निकै समय लाग्यो, दशकौँ लाग्यो। जुन हिन्दुस्तानको जुडिसियरीलाई जसरी संसारले हेर्थ्यो त्यो घटनाले त्यो चाहिँ एकदम असर पर्यो। त्यस्तै हामीलाई पनि के हुन्छ भन्नुहुन्छ भने एकचोटि जुडिसियरीमा एकजना मान्छे दुईजना मान्छे खराब असलहरू आउन जान सक्छन्, व्यक्तिमा त तपाईँले भर पर्न सक्नुहुन्न, किनभने त्यसको चाहिँ बिहेभियरल कुराहरू चाहिँ हुन्छन्, डिफेक्ट्सहरू हुन्छन्। तर समग्र जुडिसियरीलाई चाहिँ के छ भने यस मानेमा कमजोर हुनु दिनुहुन्न भन्छु मैले त्यहाँनिर। अर्कोतिर प्रेसको पनि म त्यही गरेर सम्मान पनि गर्छु र प्रेसको पनि के भन्छु भने प्रेसले लेखिदिएन भने, प्रेसले लेखिदिएन, प्रेसले तटस्थता गुमाइदियो, प्रेसले वस्तुगत आधार गुमाइदियो भनेदेखि त्यसको पनि भयङ्कर ठुलो चाहिँ प्राइस तिर्नुपर्छ जनताले। त्यस कारणले गर्दाखेरि यो दुइटै निकाय नागरिकका निम्ति नभई नहुने, किनभने हाम्रो जति पनि राइट्सहरू छ त्यसलाई हिजो पनि बचाउ गरे हो अदालतले, आज पनि बचाउ गर्नुपर्छ, भोलि पनि बचाउ गर्नुपर्छ। झन् यो फेडरल सिस्टममा त चिफ आर्बिटर भएर बस्नुपर्ने र उसले दिएको चाहिँ आदेशले सबैले मान्नुपर्ने गराउनुपर्छ। हामी पनि प्रेस पनि मिलेर अदालत पनि मिलेर, किनभने एउटाले अर्कालाई टेको दिनुपर्ने, टेवा दिनुपर्ने हो भन्ने ठान्छु। तर अनफर्चुनेटली तपाईँ के छ भन्नुहुन्छ भने कोर्टको पावरलाई व्यक्तिगत पावर ठान्ने यो काम पनि हुनु भएन, होइन। र प्रेसले पनि के छ भनेदेखि समग्र कोर्टलाई होइन, कुनै व्यक्ति विशेषले गल्ती गरेको छ भने त्यसलाई चाहिँ के छ भनेदेखि चाहिँ तारो बनाउनलाई के आपत्ति भएन, तर के छ भने कोर्टलाई चाहिँ जोगाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले यहाँनिर चाहिँ यो दुईटाको बिचको चाहिँ भिन्नतालाई चाहिँ त्यो सन्तुलन जरुरी छ।
त्यो ब्यालेन्सको खोजी चाहिँ नि जरुरी छ। अब जाँदा जाँदै अहिले हामीले यहाँ कुरा गर्नु सुरु गर्नुभन्दा केही समय अगाडि तपाईँहरूको पनि साइडबाट संसदीय दलको नेता प्रतिनिधि सभामा छानियो, शेरबहादुरजीले जित्नुभयो। अब प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको भूमिका जाँदा जाँदै बताइदिनुहोस्, अबको 5 वर्षमा कस्तो हुनुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त के छ भन्नुहुन्छ भने मैले अघि पनि भने यो संविधान ल्याउनमा हाम्रो चाहिँ पनि ठुलो हात छ, हामीले पनि महत्त्वपूर्ण भूमिका खेलेका छौँ। त्यहाँदेखि यो संविधानलाई जोगाउनुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ सरकारलाई हामीले चाहिँ सहृदयताका साथ सहयोग गर्नुपर्छ। आजको सरकारलाई मैले भन्नु खोजेको, आजको जो सरकार छ त्यसलाई हामीले चाहिँ संविधानलाई अगाडि कार्यान्वयन गराउने दिशामा, सकारात्मक दिशामा लैजानको निम्ति हामीले सरकारलाई मद्दत पुर्याउनुपर्छ भन्ने मेरो पहिलो धारणा। दोस्रो कुरा, नेपालमा सरकार 5 वर्षसम्म चलेको 7 सालदेखिकै इतिहास भएन, एउटा सरकार 5 वर्षसम्म चलेको इतिहास भएन। हामी कामना गर्दछौँ प्रतिपक्षको रूपमा, मैले चाहिँ व्यक्तिगत रूपमा पनि भन्नुपर्दा पनि नेपाली काङ्ग्रेसले पनि भन्दाखेरि पनि के भन्नुपर्छ भने यो सरकार 5 वर्ष चलोस्, त्यसले स्थायित्व दिन्छ, त्यसले स्थिरता दिन्छ। त्यसकारण 5 वर्षमा हामी कुर्नुपर्छ, कुर्ने संस्कृति विकास गर्नुपर्छ र 5 वर्षसम्म यसको जस अपजस यही सरकारले लिनुपर्छ। जसलाई पनि उसैको होस्, अपजस पनि उसैको होस्। हाम्रो काम चाहिँ खालि के मात्रै हो भने यसमा त्रुटिहरू देखियो भनेदेखि सचेत गराउने काम हाम्रो हुनुपर्छ र हामीले आफ्नो प्यारामिटरभित्र बसेर, आफ्नो एउटा चाहिँ उसभित्र सीमाङ्कनमा बसेर हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्दै जाने हो र चाहिँ त्यो जनताको माझमा चाहिँ लैजाँदै जाने हो। हाम्रो मुख्य कर्तव्य भनेको त्यो हुनुपर्छ। र हामीले चाहिँ के छ भने अल्टरनेटिभ 5 वर्षको बिचमा हाम्रो तयारी गर्नुपर्छ। हामी एउटा कुरा मान्नुपर्छ कि वाम गठबन्धनको कारणले गर्दाखेरि भोटको नम्बरमा चाहिँ के छ भने उनीहरू बढी भयो होला नि, त्यो एउटा कुरा भयो। तर सँगसँगै के भने जनतासँग हाम्रो कनेक्टिभिटी टुट्या रहेछ भन्ने कुरालाई पनि हामीले मान्नुपर्छ। हाम्रो सम्पर्क हाम्रो चाहिँ विच्छेद भएको रहेछ भन्ने मान्नुपर्छ। यद्यपि भोटको सङ्ख्या नघट्या होला, तर के छ भन्नुहुन्छ भन्दाखेरि यो च्यालेन्जलाई हामीले चाहिँ ओभरकम त गर्न सकेनौँ नि, यो चुनौतीलाई त हामीले चाहिँ ल्याउन सकेनौँ नि। त्यस कारणले गर्दाखेरि यो 5 वर्ष हाम्रो तयारी हुनुपर्छ। हाम्रो चाहिँ के छ भने लोकतन्त्रको लाई बलियो बनाउन, समृद्ध बनाउन, आर्थिक विकास गर्न, आर्थिक विकास गर्ने योजना बनाउन अब हामीलाई पर्याप्त समय छ। के छ भन्दाखेरि हामीसँग वैकल्पिक तागतका रूपमा हामी शिक्षक संस्थालाई कसरी गर्छौँ, स्वास्थ्यलाई कसरी लान्छौँ, आर्थिक विकासलाई कसरी गर्छौँ, इन्फ्रास्ट्रक्चरलाई कसरी डेभलप गर्छौँ, प्रेसलाई कसरी हेर्छौँ, न्यायालयलाई कसरी हेर्छौँ, अब हामी चाहिँ आत्मसमीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ र पार्टीले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
राधेश्यामजी, यहाँको पार्टी र यहाँको व्यक्तिगत रूपमा पनि जुन तयारीको तपाईँले कुरा गर्नुभयो, त्यो तयारीका लागि यहाँहरूलाई शुभकामना। आज आइदिनु भयो, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.